राजधानीको भृकुटीमण्डपमा बिहिबारदेखि 5 दिने नेपाल चेम्बर एक्स्पो 2074 सुरु भएको छ। मेलामा नेपालका परम्परागत उत्पादन तथा स्वदेशी वस्तुहरूको प्रदर्शनी गरिएको छ। बिहिवार चेम्बर एक्स्पोको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेशी उद्यमीलाई अगाडि बढाउन एक्स्पो सहयोगी सिद्ध हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्र उत्साहका साथ लागि परेको भन्दै स्वदेशमै कामदारको कमी भए पनि दैनिक हजारौं युवा विदेशिनु बाध्य भएको अवस्थाप्रति चिन्ता प्रकट गर्नुभयो।
स्वदेशमै कसरी श्रमको अधिकतम उपयोग गर्न सकिन्छ भन्नेतर्फ अग्रसर हुनु आवश्यक छ। त्यसको लागि उद्योग धन्दाको विकास र वाणिज्य तथा व्यापार प्रणाली सुदृढ गरी रोजगारी प्रवर्धन गर्नु नितान्त आवश्यक भइसकेको छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले राष्ट्रिय अर्थतन्त्रको विकासका लागि जस्तोसुकै विषम परिस्थितिमा पनि निजी क्षेत्रले सरकारलाई उदारतापूर्वक सहयोग गरेको बताउनुभयो।
कमजोर पूर्वाधारको कारणले हाम्रो उत्पादन लागत त्यसै पनि बढी छ भन्ने यससँगै छिमेकी मुलुकहरूले त्यहाँका उत्पादकहरूलाई दिइरहेको सुविधाको दाँजोमा हामीले पाउने सुविधा नगण्य छ। यसकारण हामीले व्यापार घाटा घटाउनु पर्यो भने जतिसुकै दोहोऱ्याएर पनि हाम्रा संरचना र संरचनागत समस्याहरू नसुल्झाएसम्म त्यो सम्भव देखिँदैन।
वाणिज्य सचिव चन्द्रकुमार घिमिरेले स्वदेशी उत्पादन पनि प्रतिस्पर्धी हुनुपर्ने बताउँदै गुणस्तरीय उत्पादनमा जोड दिनुभयो। यस पटकको एक्स्पोमा दक्षिण कोरियाले देशीय पार्टनर हैसियतमा सहभागिता जनाएको छ भने थाइल्याण्ड फोकस मुलुकको रूपमा सहभागी रहेको चेम्बरले जनाएको छ। एक्स्पोमा नेपालसहित कोरिया, थाइल्याण्ड, भारत, चीन, जापान, पाकिस्तान र बंगलादेश गरी 8वटा मुलुकहरूको सहभागिता रहेको छ।